ल खाना खान सुरु गर्नु नि हामी।
सुरु गरौँ। हामी चाहिँ अब खाना खान सुरु गऱ्यौँ।
अब मिर्चाहरू अलिकति सुक्खा भयो कि अनि भिजाउन गएको। हाम्रो चाहिँ यो बिहानको खाना है,
एकदम के अरे उसले बिरालो नाग्नु नसक्ने
बिरालो नाग्न सक्दैन भने हामी चाहिँ साग यसरी खान्छौँ बोइल गरेर। यो साग, यो आलु र बैगुनको तरकारी अनि सुनको भात,
खाने सुनको भात होइन।
मोही, यसलाई के अरे नाना?
मैले चाहिँ खाएँ यो निम्की भन्छ कागतीको कि मिक्सा जन्मिनुभन्दा अगाडि, मेरो छोरी जन्मिनुभन्दा अगाडि भन्छ 11-10 वर्ष अगाडिको यो
10 वर्ष अगाडिको अचार। अनि वा कस्तो राम्रो हुन्छ।
कागतीको। मैले चाहिँ खाएँ ल।
के अरे सयपत्री फुल क्या। ल खाएँ, मैले पनि खाएँ।
हामीले रोपेको सयपत्री है,
लुक सो यम्मी, एकदमै डिलिसियस देखिएको छ। First bite.
कुरा नगर।
कस्तो मिठो हात हो के।
आज सर तपाईँलाई ठिक्क भएन, चर्को लागेको छ मलाई।
खुर्सानी कागतीको अचार
कम्ती भयो नि त।
तर लास्टै मिठो,
ल
लास्टै मिठो के अचार आरामै।
अर्को पनि त
खै यो मही र भातको चाहिँ कम्बिनेसन नै यस्तो होला क्या नाना, एकचोटि नअड्किकन नआउने।
अनि अर्कै पर्छ क्या। बानी भयो भने म
मुखले पो छान्छ होइन, खानु मात्रै भएन।
खाँदै त्यसो
मैले आज त लास्टै बाक्लो रहेछ नि।
अलिक उयो भएछ, अचार कति भयो नि।
हजुर तितो हुन्छ नि त कुनै कुनै बेलाको अचार त।
म त दाजुहरू हुँदाखेरि कस्तो गाह्रो हुन्छ नि त मासु पर्न, कतिलाई दिएको छु मैले।
मेलको पनि त्यस्तै हुन्छ नि,
छ त त्यो मेरो सेकुटी राखिरहेको छु खानेकुरा बाउले त, तर
खान भ्याइँदैन र त।
परेर बिर्सेको जस्तो।
लास्टै मिठो छ। अनि के अरे यस्तो भात खाएको पनि के देखाएको होला भन्छ नि मान्छेले है। हामीलाई चाहिँ यो देखाएको भन्दा नि हाम्रो जीवन रियालिटी भन्छ यसलाई, सब गर्न खोजेको चाहिँ होइन, होइन र? हामीले जे खान्छौँ त्यो हो नि त। मान्छेले हेर्दाखेरि स्ट्यान्डर्ड देख्छ नि त, ए यो मान्छेहरू त अलिक हुने खाने नै जस्तो भन्छ नि त होइन। हामी हुने खाने नै हो, सुनको भात खान्छौँ अनि
होइन सुनको खान्छ अरूले होइन।
होइन, हामी सुनको भात खान्छौँ अनि हुने खाने भन्नु परेन।
हो
1,65,000 तोलाको
यस्तो अर्को जस्तो लाग्छ त्यसरी हुन्छ। म चाहिँ फेरि भन्छ यो दुखियाले खाने खाना हो क्या, दुखियाले दुखी मान्छे जस्तो खान्छ क्या।
होइन। मैले भन्नु खोजेको चाहिँ के भने सुनको भाउ कहाँ छ? 1,65,000 होइन?
अहिले घटेको छ त, 15,000 घटेको।
ए बढेछ। अनि अन्त यो अनि सुनै सुन खाँदाखेरि एक्सपेन्सिभ भएन त।
चुप अमिलो भएछ, दाँत कुल्छ। यो आलु साह्रो मिठो कोखाको क्या।
नयाँ आलु नि त, यति बेला निस्केको आलु चाहिँ लास्टै मिठो हुँदो रहेछ क्या। अन्त पाहाडतिर आउँछ नि एकचोटि।
अस्ति माथि धरानमा खाएको र त्यो भएकोदेखि दिदी दिदी भनेर त 3 दिनसम्म लाग्यो बिर्सेन।
अब धेरैजना हुन्छ नि त त्यो खाना खाने ठाउँमा। तर मैले चाहिँ थपेर खाएँ नि।
तर त्यस्तो ठाउँमा क्या बैगुन पकाउँदाखेरि भाजी गर्नुपर्छ क्या, त्यसरी पकाउने नि त कसले खान्छ त।
मैले र दादाले थपेर खाएँ।
दुईजना होइन।
अनि
भात पानी पनि
तरकारी सबै।
थपेको। त्यो बेला होइन, गिलो नआएको पारे।
हजुर, गिलो त लास्टै गिलो बनाएको। कति आनन्द नि, कति आनन्द।
हिजो राजमाट गएर खानु पाउँछ होइन?
हजुर,
हिजो राजमाट गएर खानु पाउँदैछ।
हिजो नि ढिँडो यस्तो मिठो भएको थियो नि। अब खानेकुरो पकाइमा पनि फरक पर्छ क्या हाम्रो।
हाम्रो दमकको महाराज मेरो पो जहिले दिदीले त अरू होइन, बिरयानी मात्रै पकाउने ठाउँ खोले पनि हुन्थ्यो भन्छ।
हामी यस्तो नि त, अरू मान्छेले होइन बिरयानी बनाउँदाखेरि मसालेदार बनाउँछ नि त, तर यहाँ हजुरले बनाउँदाखेरि चाहिँ मसालेदार हुँदैन नि त, एकदम प्लेन हुन्छ, कम मसालाको। अब चिकन बिरयानी बनाउँदा चिकन मात्रै होइन, भेजिस पनि लगाएर बनाउँछ नि त। किनभने हामीले खाँदाखेरि मासुसँग खाँदाखेरि चाहिँ पचाउन निकै गाह्रो हुन्छ कि।
तर टमेटो पेस्ट जस्तो भएन र अलिक के भने
भाटभटेनीमा पाउँछ त, एकचोटि जानुपर्छ, ल्याइराख्नुपर्छ क्या त, बिग्रिँदैन।
भएर जाउँ त्यो।
त्यो र उतै
मर्छ खाँदैन।
जान्न त, त्यो र अनि अर्को टमटम पेस्ट ल्याउनुहुन्छ। अब जाडोमा त प्रायः फिस खाइन्छ नि त। अनि सागसब्जी पनि के कसैले भन्छ नि मसालेदार बनाएर खाँदा धेरै खाइन्छ भन्छ नि, ग्रेभी धेरै भएको होइन, तर मसालेदार चाहिँ हेल्दी हुँदैन रहेछ कि। अब मान्छेलाई जसो गर्यो उसै ठिक भन्छ नि, जस्तो खायो त्यस्तै ठिक।
अब त्यो सागहरू पुरा मलाई बोइल मात्रै मनपर्छ क्या। त्यो तेल लाएर भुटेको साग खानै सक्दिनँ म, बानी भएर कि। लट्टे साग त थाहा छ? त्यसो पनि बोइल कम तेल धेरै पानी हालेर बोइल गर्यो, अनि पाक्यो भने निकाल्यो होइन। अनि त्यसमा तर म मानिस म त्यो स्यान्डविच पनि बनाएर खान्थेँ लट्टे सागको कि, हरियो परियो खानु पाउँदैन त्यति।
मलाई फेरि यो मेयोनिज चाहिँ जति बानी गरेर पनि सकिनँ। त्यही हो, कहिलेकाहीँ स्यान्डविचमा लगाएर खाने हो होइन।
बेला पहिला पहिला लिएर राख्ने फ्रिजमा डल्लै है। अनि कति बेला खानु मन लाग्छ। अनि लिएर टोस्ट मेकरको कहाँ थन्किरहेको छ त, कहिले खान्थेँ म नि।
मेयोनिज त आफै बनाउनु सकिहाल्नु नि, माथि छ। अनि मेयोनिज त आफै बनाउँदा भइहाल्यो त। अब हामीले ब्राउन राइस ओइल खान्छौँ होइन, बनाउनु भनेको त्यही ब्राउन राइस ओइल एगबाट त बन्ने हो, एगको व्हाइट पार्टबाट बनाउन आइहाल्छ।
काँचो लाएर नै त्यो आगो दिएर त त्यो बनाएको देखेको छैन नि त।
अँ, आफै बनाउँछ। अनि हामी रेस्टुरेन्टमा नि भयो, किनेर साध्यै नहुने। अब स्पाइसी मायो जाने होइन, कोरिएन्डर मायो जाने, चिजी मायो जाने, नर्मल प्लेन मायो जाने, कहाँ किनेर साध्यै नै नहुने। अनि आफै बनायो तपाईँको।
कस्तो हुन्छ टेस्ट?
अँ, उस्तै हो, त्यस्तै हो। अनि ती 3 दिनमा लगभग लगभग 1.5 किलो जान्थ्यो क्या मायो। अनि ती 3 दिनमा बनाउँदा।
3 दिनमा 1.5 किलो माया जानु धेरै हुन्छ नि। कसैले चाहिँ पिज्जामा पनि खान्थ्यो,
पिज्जामा त अनि
बर्गरमा पनि लगाएर खान्थ्यो नि त।
लगाउनु हुन्छ त।
बर्गरको बनमा चाहिँ म हल्का उयो गर्थेँ, दल्थेँ, हल्का लगाइदिन्थेँ, नत्र कसैले चाहिँ डिप गरेर खानको लागि पनि माग्नुहुन्थ्यो क्या। र जसहरू हाम्रो सेफहरू सबै राम्रो थियो त्यति बेला। नजानेको कुराहरू यो तरिकाले गर्नुपर्छ, उयो तरिकाले गर्नुपर्छ भन्ने खालको सिकोस्, अझै पनि सिक्नुपर्छ भन्ने खालको हुन्थ्यो क्या।
त्यो किन दाना है
कहाँ?
थोरै भयो मलाई अहिले कति लाउँछु म। त्यसो भन्दाखेरि म के अरे मुला ल्याएर अचार लाउँथेँ गेस्ट हाउसमा
आज महँगो छ।
खै कसो छ प्रेसरमा
यस्तो मजाले जमेको छ क्या, लाइक अ जेली क्या, जेली जस्तै भएर बसेको छ। ओहो, ढकनी।
मासु हुँदा मासु ढकनी, मासु नहुँदा यसको ढकनी।
मैले ढकनी मै।
काम गर्नु गाउँमा मजा आउँछ भने
अनि भनाइ नै छ त, काम गर्नु गधाले जस्तो, खानु राजाले जस्तो।
भेडाको पारा भने बिहान चाहिँ राजाको पारा खानु अरे, बेलुका चाहिँ भिखारीको पारा खानु होइन।
रैदी भिखारीको पारा, रैदीको पारा। सो
त्यही भएर आज एक एक थाल भएको होइन हामीले।
बिहानको लन्च भयो। अब हामी चाहिँ कस्तो खाना खान्छौँ भने, कसरी खाना खान्छौँ भने, बिहान चाहिँ हेभी खाना खान्छौँ होइन। मर्निङ टाइममा एकदमै तातो पानी, अनि हजुर मर्निङ टाइममा तातो पानी, हामी ब्रेकफास्ट केही पनि खाँदैनौँ। त्यस पछाडिदेखि लिएर एकैचोटि खाना के हाम्रो खाना भनेको 10देखि 11को बिचमा हुन्छ, तर आज चाहिँ अलिकति ढिलो भयो, 11:30।
17 घन्टा चाहिँ ला यो चिकन निकालेको थिएँ, खाइसक्यो नि।
अनि हामी चाहिँ एकैचोटि खाना खान्छौँ होइन, अनि हेभी खाना खान्छौँ बिहान चाहिँ। अब ज्यान मोटो छ मोटो छ मोटो छ भन्छ नि, बिहान हेभी खाना, दिउँसो फेरि ब्रेकफास्ट केही पनि खाँदैनौँ क्या हामी, होइन त। कहिलेकाहीँ खायौँ भने उखुको जुस, कहिलेकाहीँ आक्कल झुक्कल कफी, अनि फलफुल हुँदाखेरि फ्रुट्सहरू खान्छौँ होइन।
प्रेसर फलफुल खान्छ।
अनि बेलुकीको खाना फेरि, बेलुकीको खाना चाहिँ अब हाम्रो पेटमा कति छ त्यो अनुसारले खान्छौँ, कति अनुसार भनेर। किनभने
कोही कोही बेला चाहिँ सैतानै पस्छ हौ, खायो खाएको खाएकै गर्नु।
खाना
मलाई हिजो के भएको थियो,
उरुङ अनि बिरामी हुनुलाई नि। अनि के भन्छ भने, अनि कोही बेला चाहिँ बेलुकी कन्दमूल, तपाईँहरूलाई थाहा छैन होला, गिठा भ्याकुर चिन्नुहुन्छ तपाईँहरूले त खानु भएको छैन, थाहा पाउनु भएको छैन। हामी अझै पनि खान्छौँ, खोजी लिएर भए पनि खान्छौँ, छ अझै पनि है।
हिजो बेलुका मैले फोटो खिचेको।
ए हो। अनि गिठा भ्याकुर खान्छौँ। अनि बेलुकीखेरि चाहिँ सकभर घाम नअस्ताउँदै 5देखि 5:30 बजीभित्रमा खाना, बेलुकीको खाना पनि खाइसक्छौँ। अनि अब नाइट त नाइट भइहाल्यो, 10-11 बजीसम्म, 10 बजीसम्म घरको काम गर्दाखेरि सकिन्छ, मतलब पेट अघाइसक्छ, भरिसक्छ।
हेलो हेलो
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बिहान अलिकति हेभी खाना खान्छौँ, अनि बेलुकीको खाना चाहिँ लाइट लाइट हुन्छ।
हेलो पूजा, हजुर हजुर, पूजाको दिदी हो म।
So thank you so much, सबैजनाले खाना खाइसक्नुभयो होला, खुसी लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हाम्रो खानाको यस्तै हो। So bye bye.
कति दियो सर?
के गर्नु,
अस्ति हिजो अस्तिको महिना त हाल्यो त बिहापछि।
स्टप गर्नको लागि अगाडि आउनुपर्छ, नाना स्टप गरिदिनु।
हजुर हजुर, मैले के जाति सरलाई भनेको थिएँ त, म्यासेज गरेको थिएँ मैले वाट्सएपमा, यति हालिदिएको छु भनेर।